नमस्कार, म रामेश्वर सापकोटा। दर्शकवृन्द, 19 वर्षपछि स्थानीय तहको निर्वाचन हुँदैछ। हामीले स्थानीय निर्वाचनलाई केन्द्रित गर्दै निर्वाचन विशेष प्रस्तुतिको सुरुवात गरेका छौँ। निर्वाचन सम्बन्धी जनचासो र गुनासो सँगसँगै हरेक निर्वाचन गतिविधि समेट्ने हाम्रो मुख्य उद्देश्य रहनेछ। स्थानीय तहको निर्वाचन नयाँ संरचनामा हुँदैछ। निर्वाचनलाई मर्यादित, व्यवस्थित र निष्पक्ष ढङ्गले सम्पन्न गर्न मुलुकका सबै वर्गको सहयोग आवश्यक छ। जनताको आवश्यकता र संविधानले प्रदान गरेको अधिकार तथा विभिन्न समयमा भएका सङ्घर्षबाट प्राप्त उपलब्धिको संरक्षण गर्न स्थानीय तहको निर्वाचन अपरिहार्य रहेको छ। यस अवस्थामा देशभरका निर्वाचन गतिविधिलाई समेटेर हामीले यो कार्यक्रम साप्ताहिक रूपमा प्रस्तुत गर्ने गरेका छौँ। सरकारले स्थानीय तहको निर्वाचनको घोषणा गरेसँगै अहिले देशभरका जनता उत्साहित भएका छन् भने राजनीतिक दलहरूले पनि आफ्ना निर्वाचन सम्बन्धी गतिविधिलाई तीव्रता दिन थालेका छन्। आजको कार्यक्रममा निर्वाचन आयोगले निर्वाचनका लागि गरेको तयारी र निर्वाचन सम्बन्धी विभिन्न जिल्लाबाट प्राप्त सामग्रीहरू पनि प्रस्तुत गर्नेछौँ। त लागौँ आजको कार्यक्रमतर्फ। निर्वाचन आयोगले प्रदेश नम्बर 2 मा राजनीतिक कारणले निर्वाचन तयारीमा समस्या भएको भन्दै तत्काल समाधानका लागि प्रधानमन्त्री पुष्पकमल दाहालको ध्यानाकर्षण गराएको छ। गत बिहिबार निर्वाचनको तयारीका विषयमा प्रधानमन्त्री दाहालसँगको भेटमा आयोगको टोलीले प्रदेश नम्बर 2 का 6 जिल्लामा अझै मतदान केन्द्र टुङ्गो लाग्न नसकेको र ती जिल्ला स्थित निर्वाचन कार्यालयको तयारीमा मधेसी मोर्चाले अवरोध गरेको भन्दै तत्काल आवश्यक वातावरण बनाइदिन प्रधानमन्त्रीलाई आग्रह गरेको हो।
निर्वाचन आयोगको टोलीसँगको भेटमा प्रधानमन्त्री दाहालले सबै राजनीतिक दलहरूको सहमतिमा तोकेकै दिन स्थानीय तहको निर्वाचन हुने प्रतिबद्धता व्यक्त गर्दै निर्वाचनको कामलाई अगाडि बढाउन आग्रह गर्नुभएको थियो। प्रधानमन्त्री दाहालले राजनीतिक सहमतिको प्रयास भइरहेको र सबै दलहरूलाई समेटेर निर्वाचनमा जाने प्रतिबद्धता व्यक्त गर्नुभएको प्रमुख निर्वाचन आयुक्त डाक्टर अयोधी प्रसाद यादवले जानकारी दिनुभयो।
सहमति अधिकतम हामीले प्रयास गरिराखेका छौँ र त्यो छिटै सहमतिको अवस्थामा हामी पुग्छौँ, बिन्दुमा पुग्छौँ। सबै दलहरू मिलेर हामीले 31 गते वैशाखमा निर्वाचन सम्पन्न गर्छौँ भन्ने एउटा दृढता सम्माननीय प्रधानमन्त्रीज्यूबाट विश्वास व्यक्त गर्नुभएको छ।
निर्वाचन आयोगले 51वटा जिल्लाको मतपत्र छापिसकेको तथा मतदाता परिचय पत्र तयारीको काम अन्तिम चरणमा पुगेकोले सबै दलहरूलाई निर्वाचन चिन्ह वितरण गर्न नसकेको प्रधानमन्त्रीलाई जानकारी गराएको थियो। आगामी वैशाख 31 गते हुने स्थानीय तहको निर्वाचन एकै चरणमा गराउन निर्वाचन आयोग तयार रहेको आयोगको भनाइ छ।
आइसकेका छौँ। तपाईँले 51 वटा जिल्लाको आजसम्म मतपत्र प्रिन्ट गरिसक्यो, मतदाता नामावली, मतदान केन्द्र सबै कुरा हामी एकदम रेडी छौँ, हामी ड्राइभ गरिराखेका छौँ। तपाईँ हेर्नुहोस्, 31 गतेको निर्वाचनको लागि हामी सब तयार भएर बढिरहेका छौँ। नेपाल सरकारले हामीलाई चाहिएको जति शान्ति सुरक्षा साधन स्रोत जनशक्ति सबैको हामीलाई उपलब्ध गराइसकेको छ र हामी एकदम वेल कोअर्डिनेसन गरेर हामी अगाडि बढिरहेका छौँ। तपाईँ मिडिया साथीहरूले सहयोग गरिराख्नु भएको छ। हामी 31 गतेको निर्वाचन सम्पन्न गर्छौँ।
साना राजनीतिक दलहरूले निर्वाचन चिन्हको बारेमा असन्तुष्टि जनाइरहे पनि कानुनी जटिलताको कारणले मतपत्रमा सबै दलहरूको निर्वाचन चिन्ह समेट्न नसकेको आयोगको भनाइ छ।
स्थानीय तह निर्वाचनका लागि 66 जिल्लामा मतदान स्थलको टुङ्गो लागेको छ। प्रदेश नम्बर 2 का 6 जिल्लाहरू तथा धादिङ, डोल्पा र बाजुरामा भने मतदान स्थलको टुङ्गो लाग्न सकेको छैन। ती जिल्लाहरूमा 2070 सालको संविधान सभा निर्वाचनमा कायम गरिएको मतदान स्थललाई नै निरन्तरता दिने निर्वाचन आयोगको तयारी रहेको छ।
यस्तै मतदाता नामावली अद्यावधिक गर्ने काम पनि भइरहेको आयोगले जनाएको छ। अहिले आयोगको वेबसाइटमा भएको नामावली 2070 सालको संविधान सभा निर्वाचनमा तयार पारिएको विवरण भएकाले त्यसपछि फोटो सहितको मतदाता नामावली भर्नेको नाम, ठेगाना र मतदान केन्द्र मिलाउने काम भइरहेको छ। चैत्र तेस्रो हप्तासम्म अन्तिम मतदाता नामावली र मतदान स्थलको टुङ्गो लगाउने आयोगको तयारी छ। त्यस्तै आयोगले मतदान शिक्षाका लागि प्रशिक्षकलाई तालिम दिने काम पनि गरिरहेको छ। तालिम लिएका प्रशिक्षकले जिल्ला जिल्लामा अरू प्रशिक्षकलाई तालिम दिएपछि वैशाख पहिलो हप्तादेखि घर घरमा मतदान शिक्षा सञ्चालन गर्ने आयोगको तयारी छ।
प्रमुख निर्वाचन आयुक्त डाक्टर अयोधी प्रसाद यादवले कर्मचारीले निर्वाचन आचार संहिता उल्लङ्घन गरेको पाइएमा कडा कारबाही गर्ने चेतावनी दिनुभएको छ। प्रमुख आयुक्त यादवले निर्वाचन आचार संहिता उल्लङ्घन गर्ने कर्मचारीलाई निर्वाचनको नियम अनुसार तत्काल कारबाही गर्ने चेतावनी दिनुभएको हो।
प्रमुख आयुक्त डाक्टर यादवले पूर्ण रूपमा निर्वाचनको वातावरण सिर्जना गर्नका लागि सबैले आआफ्नो तर्फबाट जनता र राष्ट्रप्रति जिम्मेवार हुन आग्रह समेत गर्नुभएको छ।
खोट पायो भने हामी तुरन्तै यहाँहरूलाई त्यो ठाउँबाट अविलम्बै सम्बन्धित मन्त्रालय विभागलाई जानकारी गराएर यहाँहरूलाई त्यो जिम्मेवारीबाट हामीले मुक्त गर्न निर्देशन दिन्छ। त्यसकारण यहाँहरूले पनि आफ्ना जिम्मेवारी वहन गर्दाखेरि इम्पार्सियल भएर, न्युट्रल भएर, इन्डिपेन्डेन्ट भएर राष्ट्रलाई र जनतालाई अगाडि राखेर निर्वाचनलाई सम्पन्न गर्नेको अभियानमा हामीले यी सब कुराहरूलाई ध्यान दिनुपर्ने हुन्छ।
उहाँले निर्वाचनको समय अत्यन्तै संवेदनशील हुने भएकाले सुरक्षा व्यवस्था चुस्त बनाउन सुरक्षाकर्मीहरूलाई आग्रह पनि गर्नुभयो। प्रमुख आयुक्त डाक्टर यादवले निर्वाचन अवधिभर सुरक्षा निकायका कर्मचारीहरूको सरुवा र बढुवा नगर्न गृह मन्त्रालयलाई निर्देशन समेत दिनुभएको छ।
जति बेला निर्वाचन आउँछ त्यति बेला निर्वाचनको बेलामा हाम्रा सेक्युरिटी फोर्सेसहरूलाई ठुलो सङ्ख्यामा सरुवा गर्ने चलन रहेको छ। ठुलो सङ्ख्यामा सरुवा गरिदिने, यताबाट उता, रिक्त पद जहाँ भएको छ त्यसलाई पदपूर्ति गर्नुपर्छ। बढुवा गर्नको लागि हामीले रोकेका छैनौँ, बढुवा गर्नुपर्छ, बढुवा गर्ने, रिक्त पदपूर्ति गर्ने, तर टोलीका टोलीहरूलाई एक ठाउँबाट अर्को ठाउँमा सरुवा गर्ने किन? त्यसको के आवश्यकता छ निर्वाचनको बेलामा? त्यो सरुवा गर्नको लागि हामीले यस किसिमबाट यसपालि निर्वाचन आयोग अलिक बढी कठोरतापूर्वक यो कुरालाई पालन गर्छ।
प्रमुख आयुक्त यादवले सबैलाई निर्वाचनको महाअभियानमा होमिन समेत आग्रह गर्नुभएको छ।
स्थानीय तहको निर्वाचन हुने दिन नजिकिएसँगै मुलुकभर चुनावी सरगर्मी बढ्दैछ। 19 वर्षपछि हुन लागेको स्थानीय निर्वाचनमा प्रतिस्पर्धाका निम्ति नेता तथा कार्यकर्ताको उम्मेदवारीको दाबीसँगै माहौल तात्दैछ। राजनीतिक दलहरूले उम्मेदवार छनौट प्रक्रिया अगाडि बढाएका छन्। निर्वाचन आयोगले पनि निर्वाचन सम्बन्धी गतिविधि अगाडि बढाएको छ। तर पनि निर्वाचनप्रति असन्तुष्टि व्यक्त गर्दै आइरहेका मधेसी मोर्चासँग सहमति बन्न नसक्दा निर्वाचनप्रति केही अन्यलता भने कायमै छ। एक रिपोर्ट।
मुलुक चुनावमय बन्दै गर्दा तोकिएको दिन वैशाख 31मै स्थानीय निर्वाचन होला कि नहोला कि भन्ने आशंका पनि जिउँदैछ। निर्वाचनको दिन आउन अब 1.5 महिना पनि छैन। अझै पनि संविधान संशोधनको विषयलाई लिएर असन्तुष्ट रहेको मधेसी मोर्चासँग सहमति बन्न भने सकेको छैन। समय रहँदा पनि मधेसी मोर्चासँग सरकार तथा तीन ठूला दलको सहमति बन्न नसक्नु नै चुनावी अन्यलको कारण हो। सरकारबाट तोकिएकै दिन चुनाव गराउने प्रतिबद्धता आइरहेको छ। प्रधानमन्त्री पुष्पकमल दाहालले पटक पटक निर्वाचन तोकिएकै समयमा हुने प्रतिबद्धता जनाइरहनु भएको छ। तर निर्वाचनका लागि सहज वातावरण तयार पार्न संविधानको अन्तर्वस्तुमा असन्तुष्ट मधेसी मोर्चा गठबन्धनसँग सहमति र समझदारी जुटाउनै पर्ने काममा भने ठोस प्रगति हुन सकेको छैन। संविधान संशोधन विधेयक परिमार्जनसहित पारित नगरिए चुनाव बहिष्कार मात्रै नभएर बिथोल्ने उद्घोष गरिरहेका मोर्चा गठबन्धन आबद्ध दललाई सहमतिमा ल्याउन जसरी घनीभूत छलफल र संवाद अघि बढ्नुपर्ने हो, त्यो पनि देखिएको छैन। चुनावको तयारीमा अघि बढेका ठूला राजनीतिक दलहरूले समेत मोर्चा गठबन्धनसँग सघन छलफल गरेर निकास निकाल्नुपर्ने विषयलाई उति प्राथमिकता दिएको छैनन्। पटक पटक मोर्चासँग छलफल भए तापनि त्यसको निष्कर्ष भने निस्किन सकेको छैन। मोर्चाको माग बमोजिम संविधान संशोधन विधेयक पारित हुने समीकरण व्यवस्थापिका संसदमा तयार छैन। तर उनीहरू प्रदेशको सीमा हेरफेर सम्बन्धी प्रावधान सहितको संशोधन विधेयक पारित गराउनै पर्ने अडानमा छन्। त्यसैले मुलुक चुनावमा होमिएका बेला मोर्चा गठबन्धनमा आबद्ध दलहरू आन्दोलनमै छन्। स्थानीय तह कार्यान्वयनमा समेत मोर्चा गठबन्धनले अवरोध गरेका छन्। स्थानीय तहको निर्वाचन नागरिकलाई अधिकार सम्पन्न बनाउनु हो। संविधानले केन्द्र र जिल्लामा रहेका थुप्रै अधिकार स्थानीय तहलाई प्रत्यायोजन गरेको छ।
नयाँ संरचना अनुरूपको स्थानीय निर्वाचनबाट 744 स्थानीय तहमा 36,639 जनप्रतिनिधि पुग्नेछन् र त्यसको दोब्बरभन्दा बढीले चुनावी प्रतिस्पर्धाको अभ्यास गर्ने अवसर पाउनेछन्। स्थानीय तहमा जनप्रतिनिधि पहिलेभन्दा बढी समावेशी बन्ने सुनिश्चित पनि छ। निर्वाचनका लागि सहज वातावरण बनाउने मुख्य काम सरकारको हो। यसमा सत्तारूढ, प्रमुख प्रतिपक्षी, आन्दोलनरत सहित सबै दल पनि जिम्मेवार छन्। जनता उत्साहित भएर निर्वाचनमा होमिएका बेला निर्वाचनतर्फ सबै दलको ध्यान जान जरुरी छ।
निर्वाचन आयोगले संसदमा प्रतिनिधित्व गर्ने दलहरूलाई मात्र निर्वाचन चिन्ह दिने र संसदमा प्रतिनिधित्व नभएका दलहरूलाई स्वतन्त्र दलको हैसियतमा निर्वाचन चिन्ह प्रदान गर्ने निर्णय गरेको प्रति नयाँ शक्ति नेपालका संयोजक डाक्टर बाबुराम भट्टराईले दलीय चुनाव चिन्ह नपाए चुनाव हुन नदिने चेतावनी दिनुभएको छ।
गत बिहिबार राजधानीमा पत्रकार सम्मेलन गर्दै पूर्व प्रधानमन्त्री समेत रहनुभएका डाक्टर भट्टराईले संसदमा भएका दलहरूलाई मात्र दलीय चुनाव चिन्हका आधारमा चुनावमा भाग लिन दिने र संसदमा नभएका दलहरूलाई स्वतन्त्र चुनाव चिन्ह दिने आयोगको निर्णय कुनै पनि हालतमा मान्य नहुने बताउनुभयो। उहाँले दलीय चुनाव चिन्ह बिना कुनै पनि हालतमा चुनाव हुन नदिने चेतावनी दिनुभयो।
त्यसै उनीहरूकै जस्तो तर्क गर्ने हो भने हामी संसदमा प्रतिनिधित्व भएर स्वतः नै चुनाव चिन्ह हामीले पाउँछौँ। तर हाम्रो प्रश्न होइन, त्यो ऐन जुन गलत नियतले जुन बनाइयो नि, निर्दलीय तरिकाले अरूलाई छेक्ने र सत्तामा भएकाहरूले मात्रै चुनाव चाहिँ एकलौटी ढङ्गले आफ्नो पक्षमा पार्ने नियतले जुन ल्याइयो, हाम्रो विरोध यहाँनिर हो। त्यस अर्थमा पनि अब विभिन्न पक्षहरूसँग हुने जुन ध्रुवीकरण छ त्यसले चाहिँ अब हामीलाई कति असर गर्छ भनेर चाहिँ पूर्वानुमान गर्नु आवश्यक छैन। हामी धेरै पक्षसँग चाहिँ हामीले चाहिँ क्रमशः हामी ध्रुवीकृत हुँदै हामी जान्छौँ भन्ने हामीलाई लाग्छ।
निर्वाचन आयोगले कानुनी बाध्यताका कारण संसदमा प्रतिनिधित्व गर्ने दल बाहेक अन्य दलहरूलाई स्थानीय तहको निर्वाचनमा चुनाव चिन्ह प्रदान गर्न नसकिने र ती दलहरूले स्वतन्त्र चुनाव चिन्हमा निर्वाचनमा भाग लिनुपर्ने जनाइसकेको छ।
स्थानीय तहको निर्वाचन सम्पन्न गर्न सरकारले मौजुदा प्रहरी अपुग रहेको भन्दै 75,000 म्यादी प्रहरी भर्ना गर्न लागेको छ। चैत 11 गतेदेखि 17 गतेसम्म म्यादीका लागि दरखास्त आह्वान गरिएकोमा त्यसको दोब्बरभन्दा बढी दरखास्त परेको छ। एक रिपोर्ट।
नेपाल सरकारले आगामी वैशाख 31 गते हुने स्थानीय तहको निर्वाचनका लागि म्यादी प्रहरी भर्नाको दरखास्त आह्वान गरेपछि निर्वाचनमा खटिएर शान्ति सुरक्षाको काम गर्न युवाहरू उत्साहित भएका छन्।
अब एक त अब जब छैन, यसो इकोनोमिक हेल्प हुन्छ भन्ने कुरा नि भयो। अनि अर्को चाहिँ अब यो निर्वाचनमा चाहिँ आफूलाई नि अब त्यो मतदाताहरूलाई सहयोग गर्न पाउने इच्छा भएकोले युवाहरूलाई चाहिँ विशेष गरी अब शिक्षित युवा अनिहरूलाई चाहिँ यो देशमै केही गर्न सक्ने वातावरण बनाउनु सरकारले पहल गर्नु पर्यो। अब दिनदिनै विदेश गइरहेछन्, यो विदेश गएकाहरूलाई चाहिँ रोक्न चाहिँ विशेष योजना ल्याएर सरकारले देशमै रोजगारी गरिदिएदेखि हामी देशमै केही गर्न सक्थ्यौँ।
किनकि अब नोटिस दिएछ होइन, अब भर्नुको लागि होइन भन्नाले अब त्यतिकै बसिरहेको थियो होइन, त्यही आफ्नो विचार पुरा होइन, साथीले भन्यो कि भर होइन, म पनि भरौँ, त्यही भएर म भरेँ। हजुर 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 हजुर। अनि त्यसपछि अब अरू दिन यो भइसकेपछि होइन, अरू दिन अब सोच्छु नि होइन, अब के गर्नुपर्छ, अब यो होइन यति दिनको लागि त जब त पाइन्छ नि।
अन्यन्त्र सम्भावना नरहेपछि केही समयकै लागि भए पनि बेरोजगार बस्नु नपर्ने कतिपय आवेदकको भनाइ छ।
हजुर, मैले प्रहरी हो, पहिला पनि भइसक्यो, अहिले फेरि पनि ट्राई गर्दैछु। रोजगारी अरू अब गलैँचाको व्यापार गर्छौँ, अरूको रोजगारी छैन।
प्रहरी प्रधान कार्यालयले स्थानीय तहको निर्वाचनका लागि 75,000 म्यादी प्रहरीको आवश्यकता रहेको भन्दै सबै जिल्लामा आवेदन माग गरेको थियो। चैत्र 11 गतेदेखि 17 गतेसम्मका लागि 75,000 म्यादी प्रहरीका लागि आवेदन मागेकोमा 1,75,000 भन्दा बढी आवेदन परेको छ। पूर्वाञ्चलमा 44,066, काठमाडौँ उपत्यकामा 7,112, मध्यपश्चिमाञ्चलमा 42,274, पश्चिमाञ्चलमा 27,857, मध्यपश्चिमाञ्चलमा 33,300 पूर्वाञ्चलमा 44,066, काठमाडौँ उपत्यकामा 7,112, मध्यपश्चिमाञ्चलमा 12,274, पश्चिमाञ्चलमा 27,857, मध्यपश्चिमाञ्चलमा 33,431 र सुदूरपश्चिमाञ्चलमा 18,037 को आवेदन परेको छ। म्यादी प्रहरीमा भर्ना हुनका लागि भर्नाका लागि 18 वर्ष उमेर पूरा भई 74 वर्ष ननाघेको, सामान्य लेखपढ गर्न सक्ने, नेपाली नागरिक भएको र कुनै फौजदारी अभियोगमा सजाय नपाएको लगायतका आधारहरू तोकिएको थियो। म्यादी प्रहरीको सेवा अवधि भने 55 दिन रहेको छ। त्यस्तै म्यादी प्रहरीले नेपाल सरकारको जवान सरह तलब, भत्ता र तोकिए बमोजिम अन्य सेवा सुविधा प्राप्त गर्नेछन्। संविधान सभाको दोस्रो निर्वाचनमा समेत सरकारले 45,000 म्यादी प्रहरी भर्ना गरेको थियो।
यतिबेला सहर बजारदेखि लिएर गाउँघर, चोक चौतारा तथा चिया पसलहरूमा स्थानीय निर्वाचनको चर्चा परिचर्चा हुन थालेको छ। 19 वर्षपछि हुन लागेको स्थानीय निर्वाचनले सबैतिर खुसीको माहौल छाएको छ। निर्वाचनको मिति नजिकैसँगै सबैतिर सम्भावित उम्मेदवारहरूको आकलन पनि हुन थालेको छ। सहकर्मी शोभा नेउपानेको रिपोर्ट।
यति बेला हरेक चोक चौतारा, सहर बजार तथा गाउँघरमा निर्वाचनको बारेमा तीव्र रूपमा चर्चा परिचर्चा हुन थालेको छ। लामो समयसम्म स्थानीय निकाय जनप्रतिनिधि विहीन हुँदा विकास निर्माणका काम अवरुद्ध भएको मात्र होइन, जनता विविध समस्या भोग्न बाध्य भइरहेका थिए। यस्तो अवस्थामा स्थानीय तहको निर्वाचनपछि बन्ने स्थानीय सरकारबाट जनताहरूले चौतर्फी विकास र सेवा प्रवाहमा सहज हुने अपेक्षा गरेका छन्।
उनीहरूलाई चाहिँ राम्रो पानी, ढल, बिजुली, अब नयाँ नियमले चाहिँ राम्रो राम्रो नियम गर्लान् भन्ने चाहिँ हामीले अपेक्षा राखेको छ। अब कस्तो गर्नुहुन्छ चुनिएर आएपछि बल्ल थाहा हुन्छ।
अपेक्षा त राम्रोसँग विकास गरोस्, अब आजसम्म भएका वाद विवादहरू सबै हटेर राम्रो काम होस् भन्ने एउटा त्यो आशय मात्र हो। अब त्यो के हुन्छ हेरौँ, सबै राम्रो होस् भन्ने हो। यसमा निर्वाचनमा सबैलाई गरेर निर्वाचन गर्न पनि हामीले अनुरोध गर्छौँ। हामीले पनि निर्वाचन गर्ने हो, भोट हाल्नुपर्छ, राम्रो उम्मेदवार छानेर भोट दिनुपर्छ, पार्टीभन्दा पनि व्यक्ति हेरेर त्यसमा त्यसलाई चुन्नुपर्छ भन्ने।
आगामी वैशाख 31 गते हुने स्थानीय तह निर्वाचन सम्पन्न गर्न सबै दलहरू जिम्मेवार रूपमा प्रस्तुत हुनुपर्ने देखिन्छ। सरकारले सहमतिको वातावरण निर्माण गर्दै मधेसवादी दलहरूको पनि मागलाई सम्बोधन गरेर निर्वाचनमा जानुपर्ने देखिन्छ। सरकारले असन्तुष्ट पक्षसँग वार्ता गरी सबै दलहरूले निर्वाचनको वातावरण बनाउन आवश्यक छ। सर्वसाधारणहरूले सरकारसँग निर्वाचनमा मधेसवादी दललाई पनि समेटेर निर्वाचन गराउन आग्रह गरेका छन्।
मधेसवादी होस्, चाहे पहाडवादी होस्, चाहे हिमालवादी होस्, आखिरी यो समग्र रूपमा उहाँहरूमा यो चेतना हुनु पर्यो। पहिले ती समग्र नेताहरूमा हामी नेपाली हौँ, नेपाल आमाको गर्भमा रहिरहेका छौँ र यही नेपाल आमाको चाहिँ एउटा सेरोफेरोमा रहेर हामी हाम्रो अस्तित्वमा छौँ।
चाहिँ नेपालमा चुनाव हुन त राम्रो कुरा हो, चुनाव हुनै पर्ने हो र सबैजना मिलेर चुनावको मान्यता दिनुपर्ने हो। तर यसमा के हो, अलि मधेसीलाई मिलाएर लैजाँदाखेरि राम्रो हुन्छ। जस्तै हाम्रो देशमा कलह नहोस्, विद्रोह नहोस्, तर शान्ति सम्झौताले चुनाव होस्, त्यो मेरो भनाइ छ।
19 वर्षपछि हुन लागेको स्थानीय तहको निर्वाचनको मिति घोषणा हुँदा जनतामा जुन उत्साह देखिएको छ त्यसलाई कायम गर्न पनि दलहरू निर्वाचनमा केन्द्रित हुन आवश्यक देखिन्छ। माउन्टेन टेलिभिजनका लागि क्यामेरामा सुनिल राणाको साथमा शोभा नेउपाने, काठमाडौँ।
सरकारले स्थानीय तहको निर्वाचनको मिति घोषणा गरे लगत्तै विभिन्न शीर्षकमा छुट्याइएको बजेट निर्वाचन आयोगलाई निकासा गरिसकेको छ। निर्वाचन खर्चका लागि छुट्याइएको 10 अर्ब 29 करोड 63 लाख रुपैयाँ बजेटमध्ये निर्वाचन सामग्री खरिद, मतदाता नामावली सङ्कलन, कर्मचारीको दैनिक भ्रमण भत्ता र निर्वाचन शिक्षाको खर्चका लागि 75वटै जिल्लामा निकासा गरिसकेको आयोगले जनाएको छ। सहकर्मी सीता पोखरेलको रिपोर्ट।
निर्वाचन आयोगले तयार पारेको खर्चको कार्ययोजना अनुरूप महत्वपूर्ण सामानहरू मतपत्र पेटिका, मतपत्र छपाई लगायतका कागजपत्र किन्ने र छाप्ने काम केन्द्रबाटै गरिने भए पनि जिल्ला जिल्लामा चाहिने आवश्यक सामग्री खरिदका लागि 75 जिल्लालाई निर्देशन दिइसकेको छ। निर्वाचनका लागि आवश्यक सामग्री व्यवस्थापन, मतदाता नामावली संकलन, कर्मचारीको दैनिक भ्रमण भत्ता, निर्वाचन शिक्षाका लागि कर्मचारी खटाउन आवश्यक सामग्री तयार गर्नुपर्ने, निर्वाचनका लागि ऐन कानून तयार नभइसकेकाले नियमावली निर्देशिका बनाउनु पर्ने, सामग्री खरिद र ढुवानीका लागि खर्च गर्ने हिसाबले बजेट अनुमान गरेर सरकारसँग मागेको आयोगले जनाएको छ।
आगामी वैशाख 31 गते हुन गइरहेको स्थानीय तह निर्वाचनको लागि हामीले मोटामोटी एउटा अनुमान गरेर अर्थ मन्त्रालयसँग रकम निकासाको अनुरोध गरेका थियौँ र हामीले त्यति बेला मोटामोटी अनुमान गरेको रकम 10 अरब 29 करोड 63 लाख हो र त्यो रकम चाहिँ निकासा चाहिँ प्राप्त भइसकेको छ।
आयोगले स्थानीय निर्वाचनका लागि 1 करोड 60 लाख मतपत्र, करिब 1 करोड 40 लाख मतदाताको बारकोड सहितको मतदाता परिचय पत्र, सबै निर्वाचन केन्द्रलाई पुग्ने गरी मतदाता नामावली, उत्तिकै संख्यामा आचार संहिता प्रिन्टको काम अगाडि बढाइसकेको छ। आयोगका अनुसार मतदाता शिक्षा शीर्षकमा 1 अर्ब, विभिन्न 67 प्रकारका निर्वाचन सामग्री शीर्षकमा 3 अर्ब र कर्मचारी व्यवस्थापनका लागि 3 अर्ब खर्च गरिनेछ।
पनि केही सामग्रीहरू खरिद गर्न भनेर हामीले 75 जिल्लालाई हामीले निर्देशन दिएका पनि छौँ। केही सामग्रीहरू र महत्त्वपूर्ण सामग्रीहरू हामीले यहीँबाट खरिद गर्छौँ र मतपत्र छपाई लगायतका कागजपत्रहरू किन्ने छाप्ने कामहरू पनि हामीले केन्द्रमै गर्छौँ। अब मतपेटिका भयो, नउड्ने पक्का मसित लगायत अरू कतिपय सामग्रीहरू छन्, त्यो हामीले गर्छौँ र जिल्लालाई खरिद गर्नको लागि हामीले अनुरोध गरेर पठाएको र जिल्लामा हुन सक्ने केही खर्चहरूको लागि पनि हामीले निकासा छोडिसकेका छौँ जिल्ला 75 जिल्लाको लागि।
आयोगले उम्मेद्वारले तोकिएको मापदण्ड भन्दा बढी खर्च गर्नेलाई कारवाही गर्ने समेत जनाएको छ। पद अनुसार प्रचार प्रसारमा तोकिएको हदभन्दा बढी खर्च गरेमा उम्मेदवारी फिर्ता हुने र आचार संहिता उल्लङ्घनको आरोपमा कारवाही हुने व्यवस्था समेत गरेको छ।
यदि हदभन्दा बाहिर गएर खर्च गरेको छ भने त्यो आचार संहिता उल्लङ्घन हुन्छ त्यो र कारवाही गर्नुपर्ने अवस्थाहरू पनि हुन्छ र त्यो कारवाहीको क्रममा भोलि बिहान अदालतमा त्यो किसिमको उजुरीहरू आयो भने उम्मेदवार जितिसकेको अवस्था छ भने पनि फेरि उम्मेदवारी बदर हुन पनि सक्ने अवस्थाहरू कानुनी व्यवस्थाहरू छ।
आयोगले निर्वाचनका लागि आवश्यक ती सामानहरूको खरिद प्रक्रिया अगाडि बढाइसकेको छ। आयोग तोकिएकै मिति वैशाख 31 मै निर्वाचन गराउने गरी अगाडि बढेको छ। निर्वाचन तयारीका क्रममा थुप्रै खर्च भइरहेको आयोगको भनाइ छ।
दर्शकबिन, हामीसँग अन्य सामग्रीहरू पनि रहेका छन्। त्योभन्दा अगाडि एकैछिन विश्राम। दर्शकबिन, विश्रामपछि पुनः स्वागत छ कार्यक्रममा। स्थानीय तहको निर्वाचन घोषणासँगै जाजरकोटमा निर्वाचनको चहलपहल सुरु भएको छ। जिल्लामा रहेका ठूला तथा साना दलहरूले जिल्लाव्यापी राजनीतिक कार्यक्रमहरू गर्न थालेका छन् भने स्थानीयवासीमा पनि एक प्रकारको उत्साह देखिन थालेको छ। जाजरकोटबाट सरस्वती गिरीको एक रिपोर्ट।
प्रतिनिधि छान्न पाउने अवसर पाएको भन्दै स्थानीयवासी खुसी भएका हुन्। निर्वाचन घोषणासँगै स्थानीय स्तरमा उम्मेद्वारहरूको समेत चर्चा सुरु भएको छ। निर्वाचन भए गाउँमा विकासको पहुँच पुग्नेमा जनताको विश्वास छ। जिल्लाका 3वटा नगरपालिका र 4वटा गाउँपालिकामा राजनीतिक दलहरू चुनावी मुद्दा खोजेर पस्न थालेका छन्। राजनीतिक दलहरूले जितहारको जोडघटाउ पनि गर्न थालेका छन्। स्थानीयवासीहरूका बीच गाउँटोल र चिया चौतारो गफमा समेत चुनावी बहस सुरु भएको छ।
पछि चुनाव भइसकेपछि बाटोघाटो सब जस्तै मानव विकासका कुराहरू धेरै।
पहिलोभन्दा केही सुविधा पाउनै पर्छ। चुनाव नभएपछि हामीले कति दुःख पाइराखेका छौँ र चुनाव भएपछि हामी धेरै सुविधा पाउनेछौँ।
गरेको छ, तर अहिले संविधान यस्तो स्थगित भयो भने, संविधान बनेन भनेपछि, चुनाव घोषणा भएन भनेपछि हाम्रा समस्या जस्ताका तस्तै रहनेछन्। तर हामीले
राजनीतिक असमझदारीका कारण संविधान कार्यान्वयनमा जटिलता देखिएका बेला स्थानीय तहको निर्वाचनले संविधान कार्यान्वयनमा गति बढाउने जाजरकोटवासीको बुझाइ छ।
दलका नेताहरूले समेत गाउँ गाउँमा पुगेर संविधान कार्यान्वयनको पहिलो आधार स्थानीय तहको निर्वाचन भएको बताउन थालेका छन्। 12 राजनैतिक दल दर्ता भएको जाजरकोटमा 79,315 मतदाता रहेको जिल्ला निर्वाचन कार्यालयले जनाएको छ। निर्वाचनको मिति घोषणासँगै कार्यालयले कामको गति बढाएको जिल्ला निर्वाचन अधिकारी हरिबहादुर बुढाथोकी बताउनुहुन्छ।
निर्वाचन तयारीमा चाहिँ लागिरहेको अवस्था छ र अहिलेसम्मको हाम्रो चाहिँ कामको चाहिँ स्पिड कति काम के कति काम भयो भन्नलाई जब यो सरकारबाट सम्पूर्ण कुराको चाहिँ आयोगले माग गरे मुजु त्यो प्रतिवेदनहरू प्राप्त भइ नसकेका उनले यो फास्ट ट्र्याकमा चाहिँ निर्वाचन आयोगले काम गर्न सकिरहेको छैन।
निर्वाचन आयोगमा 12 दल दर्ता भए पनि स्थानीय तहको निर्वाचनमा मुख्य राजनीतिक दलहरूको नै प्रतिस्पर्धा हुने स्थानीयको बुझाइ छ। नेपाली कंग्रेस, नेकपा एमाले, माओवादी केन्द्र र राप्रपाले स्थानीय निर्वाचनमा आफ्नो दलले जित्ने दावी गर्न थालेका छन्।
डडेलधुरा जिल्लाका राजनीतिक दलहरूले मतदातालाई आकर्षित गर्न विभिन्न गतिविधि सञ्चालन गर्न थालेका छन्। दलहरूले सभा, समारोह, कार्यकर्ता भेटघाटलाई तीव्रता दिएका छन्। लामो समयपछि जनप्रतिनिधि नहुँदा कर्मचारीबाटै स्थानीय स्तरका सामान्य काम गराउँदा पनि शास्ति खेप्न बाध्य भएका सर्वसाधारण चुनाव घोषणापछि उत्साहित भएका छन्। डडेलधुराबाट सहकर्मी विमल जैरूको रिपोर्ट।
सरकारले आगामी वैशाख 31 गतेका लागि स्थानीय तहको निर्वाचनको मिति घोषणा गरेसँगै डडेलधुरामा पनि चुनावी माहौल बढ्न थालेको छ। 2 दशकसम्म हुन नसकेको स्थानीय निर्वाचनको बारेमा युवा पुस्तालाई खासै जानकारी नभए पनि निर्वाचन घोषणा भए पश्चात निर्वाचनप्रति युवाहरूको चासो बढेको हो।
स्थानीय निर्वाचन तोकेर हामी धेरै खुसी भएका छौँ। कतिलाई त स्थानीय निर्वाचन के हो भन्ने अहिलेका युवाहरूलाई थाहै छैन। स्थानीय निर्वाचन भएनै भएन, स्थानीय निर्वाचन पनि हुन्छ भनेर उनी अचम्म परेका छन्, किनकि 20-20 वर्षसम्म स्थानीय निर्वाचन नभएका कारण उनलाई थाहा हुने कुरै भएन।
19 वर्षपछि भएको सबलाई जगजाहेर छ र पहिलाको स्थानीय निकायको चुनावमा एउटा भोट हाल्ने व्यक्ति म पनि हुँ। अहिले मलाई लगभग 40 वर्ष भइसक्यो र त्यति बेला जन्मिएका बच्चाहरू अहिले भोट हाल्न पाउँदा एउटा यो देशमा राम्रै नै सिर्जना भएको एउटा उपलब्धिको रूपमा लिएको छ।
स्थानीय चुनावपछि जनप्रतिनिधिबाटै समस्या समाधान हुने र जिल्लाको विकासले गति लिने विश्वास उनीहरूले लिएका छन्। निर्वाचनको प्रचार गर्दै दलहरू गाउँ गाउँ जान थालेका छन्। जिल्लामा नेपाली कंग्रेस, नेकपा एमाले, नेकपा माओवादी केन्द्र, राष्ट्रिय प्रजातन्त्र पार्टी लगायतका 13 दलले डडेलधुरा निर्वाचन कार्यालयमा दल दर्ता गराइसकेका छन्।
जिल्ला निर्वाचन कार्यालयले अहिलेसम्म 13वटा दल यहाँ जिल्लामा दर्ता गरिसकेको छ। अनि अहिलेसम्म मतदान केन्द्रहरू पुनरावलोकन गर्नेका लागि गरिएका कार्यक्रमहरूमा हाम्रो कति ठाउँ रहेछ परिवर्तन 77वटा 69वटा मतदान केन्द्रमध्ये 77वटा 8वटा मतदान केन्द्र थप गरेर 77 मतदान केन्द्र कायम गरियो, कायम सिफारिस गरिएको छ। कायम
दलहरूले जिल्लामा चुनावी प्रचार प्रसारमा जोड दिएका छन्। उनीहरूले कार्यकर्तालाई निर्वाचनमा एकजुट भएर लाग्न आग्रह गरिरहेका छन् भने भेटघाटलाई तीव्रता दिएका छन्। यस्तै आम जनतालाई नयाँ पुनर्संरचनाको बारेमा जानकारी गराउने घर दैलो अभियान कार्यक्रम समेत सुरु गरेका छन्।
चाहिने फागुन 20 गते बसेको नेपाली काङ्ग्रेस जिल्ला कार्य समिति डडेलधुराको बैठकले 5वटा गाउँपालिका र 2टा नगरपालिकामा आफ्नो विशाल चुनावी र्याली सम्पन्न गरिसकेको छ। नेपाल सरकारले जुन यो विगत चाहिने 20 वर्षदेखि नभएको स्थानीय तहको निर्वाचन गर्ने जुन घोषणा गर्नुभएको छ, यसका लागि म नेपाल सरकारलाई हार्दिक धन्यवाद दिन चाहन्छु।
जिल्लामा 77वटा मतदान केन्द्र रहेका छन् भने 76,988 मतदाता नामावली दर्ता छन्। माउन्टेन टेलिभिजनका लागि डडेलधुराबाट विमल जैरूको रिपोर्ट।
विगत 19 वर्षदेखि रिक्त रहेको स्थानीय तहको निर्वाचन हुने भएपछि ग्रामीण क्षेत्रका जनतामा खुसियाली छाएको छ। निर्वाचनको मिति घोषणा भएसँगै मध्यपश्चिम क्षेत्रको दुर्गम जिल्ला मुगुमा पनि चुनावी चहल पहल सुरु भएको छ। मुगुबाट सहकर्मी बसन्त बागचनको रिपोर्ट। यस पटकको स्थानीय निर्वाचनका लागि मुगु जिल्लामा 59वटा मतदान केन्द्र रहेका छन्, जसमा मुगुको 55,000 जनसङ्ख्या रहेकोमा 29,928 जनाले मतदानमा भाग लिने भएका छन्। एक नगरपालिका सहित 3वटा गाउँपालिकामा निर्वाचन हुने मिति तय भएसँगै यहाँका स्थानीयवासीहरू चुनाव नागरिक मैत्री हुनुपर्ने बताइरहेका छन्।
किनभने जनताले प्रशस्त गरेको 20 वर्षको दौरानमा चाहिँ निर्वाचन भएको छ। यो नागरिकले खुब प्रतीक्षा गरेका छन्।
वैशाख 31 गते हुन गइरहेको स्थानीय स्तरको चुनाव चाहिँ स्पेसल देशको विकास गरौँ भनेपछि स्पेसल्ली शान्तिपूर्ण ढङ्गले, धाँधली रहितपूर्ण र एकदम मर्यादिपूर्ण चाहिँ हुनुपर्छ।
लामो समयदेखि स्थानीय जनप्रतिनिधि विहीन भएको ग्रामीण क्षेत्रको विकासमा त्यति ठूलो प्रभाव नपरेकाले स्थानीय तहको चुनाव हुन जरुरी रहेको भन्दै यसपालिको निर्वाचन विगतको भन्दा मर्यादित रूपमा सम्पन्न गर्न राजनीतिक दलहरू जिम्मेवारी हुने राजनीतिक दलका नेताहरूको भनाइ छ।
समग्र यो जिल्लाको अहिले स्थानीय निर्वाचन जुन 4 एउटा नगरपालिका 3 गाउँपालिकाको रूपमा हामी तत्काल अब 6 र 7 गते हामी करिब सुरु बिल्टो हुँदै खते।
स्थानीय तहको निर्वाचनलाई मर्यादित ढङ्गबाट सम्पन्न गर्नका लागि प्रशासन निकायको पनि तयारी भइरहेको छ। जिल्लाका सबै भेग र क्षेत्रका मतदाताहरूले शान्तिपूर्ण वातावरणमा मतदान गर्न पाउनका लागि र सदर मतपत्रका लागि जिल्लाका सबै क्षेत्रमा मतदाता शिक्षा कार्यक्रम सञ्चालनका लागि सबै स्थानीय तहलाई परिपत्र गरिसकिएको प्रमुख जिल्ला अधिकारी शरद कुमार पोखरेलको भनाइ छ।
यहाँ सबै राजनीतिक दलहरूबाट, विभिन्न सङ्घ संस्थाहरूबाट र आम समुदायबाट मलाई यस कार्यमा सहयोग हुनेछ भन्ने मैले विश्वास लिएको छु र यस निकट आइरहेको निर्वाचनको सन्दर्भमा शान्ति सुरक्षा लगायत अरू सम्पूर्ण पाटोको प्रशासनको तर्फबाट हुने प्रत्येक कुराहरू सुव्यवस्थित हुनेछन् भन्ने मैले विश्वास लिएको छु।
लामो समयपछि स्थानीय तहको चुनावको आगमनसँगै विकासको आशमा खुसी भएका नागरिकहरूलाई खुसी पार्न सरकारले सबै दलहरूलाई समेटेर जान जरुरी छ। यसका लागि सबैभन्दा बढी जिम्मेवारी सरकारमा रहेका दलहरूले लिनु जरुरी छ। माउन्टेन टेलिभिजनका लागि मुगुबाट बसन्त बागचनको रिपोर्ट। स्थानीय तहको निर्वाचनको तयारी निर्वाचन आयोगले मात्र होइन, राजनीतिक दलहरूले पनि तीव्र पारेका छन्। यसै सन्दर्भमा नेकपा एमालेका सचिव प्रदीप गेवालीसँग सहकर्मी बालकृष्ण प्रसादले गर्नुभएको कुराकानी अबको प्रस्तुतिमा।
स्थानीय निर्वाचन वैशाख 31 गते आउँदैछ र निर्वाचनको तयारीका सन्दर्भमा विभिन्न प्रकारका गतिविधिहरू बढ्दै गएको छ। निर्वाचन आयोगदेखि राजनीतिक दलहरू सबै तात्दै अगाडि बढेका छन् र निर्वाचनलाई निष्पक्ष, व्यवस्थित र शान्तिपूर्ण कसरी सम्पन्न गर्ने त्यसका लागि आयोग दिनरात काम गर्दै आएको छ भने दलहरूले पनि आफ्नो प्रयास जारी नै राखेका छन्। देशका प्रमुख दल मध्येका नेकपा एमाले, जो अहिले प्रमुख विपक्षी दलको रूपमा आफ्नो भूमिका निर्वाह गर्दै आएको छ, अहिले सो दलका नेता प्रदीप गेवाली हामी बीच उपस्थित हुनुहुन्छ। यहाँलाई स्वागत छ प्रदीपज्यू।
धन्यवाद।
यहाँहरूले निर्वाचनको जुन अहिले माहौल बनेको छ यसलाई कसरी अगाडि बढाउनु भएको छ?
स्थानीय तहको निर्वाचन नेकपा एमालेको उच्च प्राथमिकतामा रहेको विषय हो। हामीले धेरै अगाडिदेखि नै यो निर्वाचन समयमा सम्पन्न गर्न, यसको निम्ति मिति घोषणा गर्न, स्थानीय तहको प्रतिवेदनलाई तत्काल कार्यान्वयन गर्न निरन्तर दबाब दिँदै आएका थियौँ। अन्यल थियो बिचमा, सरकार र सरकारमा रहेका दलहरूको बिचमा काफी अन्यल रह्यो। त्यसले गर्दा हाम्रो हिसाबमा 6 महिना ढिलो भयो भन्छौँ। गएको मङ्सिरमा चुनाव गर्न सकिने अवस्था थियो। जे होस्, अब ढिलै भए पनि वैशाख 31 को निम्ति निर्वाचनको मिति घोषणा भएको छ। यसलाई हामीले सकारात्मक रूपमा ग्रहण गर्दै स्वागत गरेका छौँ र यो निर्वाचनलाई सम्पन्न गर्न अब हामीले आफ्नो पार्टीका आन्तरिक तयारीहरूलाई त अगाडि बढाएकै छौँ। सँगसँगै अरू राजनीतिक दलहरूलाई पनि हामीले यही सन्देश सम्प्रेषित गरिरहेका छौँ कि स्थानीय तहको निर्वाचन एउटा नियमित निर्वाचनको कुरा मात्रै होइन, यो सामान्य विषय होइन। पहिलो त झन्डै 20 वर्षपछि यो निर्वाचन हुन गइरहेको छ। ठुलो अन्तरालपछि हुन गइरहेको चुनाव भएको हुनाले यसको स्वाभाविक रूपले आफ्नो ठाउँमा महत्त्व छ। दोस्रो, यो संविधान कार्यान्वयनको एउटा पहिलो खुड्किलो हो। स्थानीय तह जति बलियो भयो, स्थानीय तहका सरकारहरू जति प्रभावशाली भए, सङ्घीयताको जग त्यति बलियो बस्छ। त्यस भएर सङ्घीयताको कार्यान्वयन गर्ने, संविधानको कार्यान्वयन गर्ने एउटा महत्त्वपूर्ण प्रस्थान बिन्दुको रूपमा सबैले यसमा उत्साहका साथ भाग लिउँ, यसलाई सफल बनाऊँ र संविधान कार्यान्वयनको एउटा सुनिश्चित आधार तयार गरौँ। हामीले अरू दलहरूलाई पनि यही भनिरहेका छौँ।
संहिताको माग गर्नेहरू जुन दलहरू छन् नि, उनीहरू चाहिँ असन्तुष्टि पोख्दै आएका छन् र सीमाङ्कनको विषयवस्तुलाई अगाडि सारेका छन्, संविधान संशोधन हुनु पर्यो जस्ता कुराहरू राख्दैछन्। यहाँहरू के गर्दै हुनुहुन्छ?
वास्तवमा अब यहाँले मधेस केन्द्रित दलहरू संयुक्त लोकतान्त्रिक मधेसी मोर्चालाई सङ्केत गर्न खोज्नु भएको होला। बडो विरोधाभासपूर्ण स्थिति म देख्छु। एकातिर संयुक्त लोकतान्त्रिक मधेसी मोर्चा र त्यसमा आबद्ध दलहरूले के दावा गर्छन् भने सङ्घीयता हाम्रो आन्दोलनको परिणाम हो, सङ्घीयता हामीले लिएर आएको हो, सङ्घीयता पहिलो मधेस आन्दोलनले चाहिँ स्थापित गरेको मुद्दा हो। अब त्यसलाई एकछिनको निम्ति हो भनेर स्वीकार गर्ने हो भने सङ्घीयताको कार्यान्वयनको निम्ति, सङ्घीयताको रक्षाको निम्ति पनि सबभन्दा बढी जिम्मेवार त उहाँहरू हुनुपर्थ्यो नि त। अहिले तिनवटा विरोधाभासबाट संयुक्त लोकतान्त्रिक मधेसी मोर्चा गुज्रिरहेको म देख्छु। विरोधाभास नम्बर 1, उहाँहरू स्थानीय तहसम्म, जनताको आँगनसम्म सङ्घीयतालाई पुर्याउन चाहनुहुन्न। त्यही भएको हुनाले उहाँहरूको अहिलेको एउटा असङ्गत बेमेलपूर्ण माग के छ भन्दाखेरि स्थानीय सरकारहरू या स्थानीय तहहरूलाई प्रदेशको मातहत राख्नुपर्छ, प्रदेशको तजबिजी अधिकार अन्तर्गत हुनुपर्छ। पहिला हामीलाई अधिकार देऊ, सिंहदरबारको अधिकार लिएर हामी जनकपुर जान्छौँ अथवा बुटवल जान्छौँ अथवा दाङ जान्छौँ, कहाँ कहाँ जान्छौँ, त्यसपछि तल अधिकार दिने कि नदिने भन्ने कुरा हाम्रो इच्छाको कुरा हो। प्रदेश के अरे स्थानीय तहलाई सिधै अधिकार दिन मिल्दैन। विरोधाभास नम्बर 1। जबकि सङ्घीयताको मुख्य मर्म भनेकै जनताले भेट्न मिल्ने ठाउँमा, भेट्न सक्ने ठाउँमा राज्य पुर्याउनु भनेको हो नि त। एउटा विरोधाभासमा यहाँबाट उहाँहरू गुज्रिरहनु भएको छ। दोस्रो, अहिलेको स्थानीय तहको निर्वाचनसँग उहाँहरूले भन्ने गरेको संविधान संशोधनको कुनै साइनो सम्बन्ध देखिँदैन। एकछिनको निम्ति उहाँहरूले अगाडि सारेका मागहरू ठिक कि बेठिक एकछिन छोडिदिनुहोस्। के प्रदेशको सीमा हेरफेरले स्थानीय निर्वाचनलाई कुनै प्रभाव पार्छ? पार्दैन। स्थानीय निर्वाचन त त्यही टेरिटोरीभित्र हुने हो। प्रदेशको निर्वाचनलाई प्रभाव पार्छ भन्न सकिएला, प्रदेशको निर्वाचनमा चाहिँ प्रदेशको सीमाको कुरा उठाउनु आफ्नो ठाउँमा होला, तर स्थानीय निर्वाचनसँग त त्यसको केही सरोकार छैन। नागरिकतासँग त्यसको केही सरोकार छ? सरोकार छैन। भाषासँग यसको केही सरोकार छ? सरोकार छैन। राष्ट्रिय सभासँग यसको केही सरोकार छ? छैन। भन्दाखेरि कुनै सरोकार नै नभएको विषय स्थानीय तहको निर्वाचनसँग उहाँहरूले संविधानलाई जोड्न खोज्नु भएको छ। र तेस्रो विरोधाभास के छ भने आम जनताको भावना एकातिर छ, उहाँहरू अन्त अन्त कुदिरहनु भएको छ। हिजो मात्रै तपाईँले हेर्नुभयो भने सायद तपाईँहरूले पनि बजाउनु भयो होला समाचार, स्थानीय तहको निर्वाचनको निम्ति तराई मधेसका जनता एकदम आतुर छन्। किनभने 20 वर्ष भयो नि त जनताले आफ्नो प्रतिनिधि चुन्न नपाएको। युवाहरू आतुर छन्। युवाहरू त एकातिर स्थानीय चुनावमा भाग लिन चाहन्छन्, आफै उम्मेदवार बन्न चाहन्छन् र सँगसँगै उनीहरू त्यो चुनावमा म्यादी प्रहरी बनेर पनि चुनावलाई सफल पार्न चाहन्छन्। जनताको मुड एकातिर छ, मधेस केन्द्रित दलहरूको भावना अर्कोतिर छ।
अब उनीहरूलाई समेट्ने कसरी त यसमा?
त्यस्तो स्थितिमा हामीले के भनेका छौँ भने नम्बर 1, अहिले संविधान संशोधन र स्थानीय तह निर्वाचनलाई तपाईँहरूले अलग गर्नुहोस्। स्थानीय तह निर्वाचन सम्पन्न गरौँ, त्यस पछाडि ठिक छ, अब हाम्रा आफ्ना रिजर्भेसन्सहरू छन्, तपाईँहरूका मागहरू उचित छैनन्, संविधान संशोधनको अहिलेको प्रस्तावित विषय चाहिँ उचित छैन भन्ने नै हाम्रो भनाइ छ। तर पनि एउटा बिन्दुमा गएर यसलाई प्रक्रियाबाट टुङ्ग्याउँला, त्यो रिजल्ट स्वीकार गर्न तपाईँहरू पनि तयार हुनुपर्छ। हामीले उहाँहरूलाई त्यही भनेका छौँ, रिजल्ट प्रतिकूल आयो भने नेकपा एमाले पनि स्वीकार गर्ला, तर संसदका बहुसङ्ख्यक सदस्यहरूले यो संविधान संशोधन अनुचित छ भनेपछि मान्ने कि नमान्ने, जिद्दी गरेर त बस्नु भएन नि त। त्यसो भएको हुनाले हामीले उहाँहरूलाई अहिले जनताको भावनालाई ध्यानमा राखेर स्थानीय तह निर्वाचनमा केन्द्रित बनाउँ। स्थानीय तह निर्वाचनपछि वैशाख 31 गते त्यो निर्वाचन सम्पन्न हुन्छ, केही ठाउँमा दोहोऱ्याउनु पर्ला। त्यसो हुँदा मानिलिनुहोस् कि जेठ 15 सम्म हामी निर्वाचनको सबै काम सक्याउँछौँ। अर्को निर्वाचन त्यसपछि हामीले गर्ने भनेको कार्तिकमा हो। हामीसँग 6 महिना समय रहन्छ। त्यो 6 महिनाको समयमा हामी पर्याप्त छलफल गरौँ। सीमाङ्कनको बारेमा उहाँहरूले भने जस्तो सीमाङ्कन सम्भव छैन। पहाड र मधेसलाई कम्प्लिट अलग गर्ने कुरा न पहाडको हितमा छ न तराई मधेसको हितमा छ। तैपनि एउटा विधि ल ठिक छ, अहिले सरकारले सङ्घीय आयोग बनाएर जाउँ भनेको छ, छलफल गर्न सकिन्छ त्यसमा, होइन? सीमाङ्कनको विषय थाँती राखेर अरू विषयलाई भोटिङमा लैजाउँ भन्ने हो भने नेकपा एमाले त्यो विषयमा सोच्न सक्छ। र तर एउटै शर्त छ हाम्रो, परिणाम जे आए पनि स्वीकार गर्न तयार हुनु पर्यो, यसरी जाउँ भनेर हामीले उहाँहरूलाई भनिरहेको छौँ।
तपाईँहरूसँगको दूरी उहाँहरूको चाहिँ बढेको देखिन्छ। जस्तो सप्तरीमा जुन काण्ड भयो, र त्यसपछिका जुन अवस्था छन् त्यसमा चाहिँ प्रमुख विपक्षीले एउटा निर्वाह गर्नुपर्ने दायित्व चाहिँ निर्वाह गर्न नसकेको उहाँहरू आरोप लगाउँछन्। तपाईँहरूले कसरी समेट्ने उहाँहरूलाई?
होइन, पहिलो कुरा त सप्तरी या समग्र हाम्रो मेची महाकाली राष्ट्रिय अभियानमा मधेसी मोर्चा जसरी प्रस्तुत भयो त्यो असाध्यै गलत, हानिकारक, आपत्तिजनक हो र अन्ततोगत उहाँहरूलाई त्यसले खान्छ। आज नेकपा एमालेलाई कमजोर गर्न उहाँहरूले जे जस्ता शक्तिहरूको सहारा लिइरहनु भएको छ, मलाई दुःख कहाँ छ भने नि बालकृष्णजी, उहाँहरूको काँध आज सिके राउतका कार्यकर्ताहरूको बन्दुक बिछाउने ठाउँ, जयकृष्ण गोहितका मान्छेहरूको बन्दुक बिछाउने ठाउँ, मोर्चालाई अगाडि सारेर विखण्ड र हिंसाको राजनीति जसरी फैलिन थालिरहेको छ तराई मधेसमा, र उहाँहरूले आफूलाई त्यसबाट अलग गर्न नचाहेको मात्रै होइन, नसकेको मात्रै होइन, आफ्नो हित प्रतिको निम्ति, आफ्नो अस्तित्व देखाउनका निम्ति त्यस्ता शक्तिहरूलाई प्रमोट गर्ने काम जुन आज मधेसी मोर्चाले गर्दैछ, यो साह्रै घातक हुनेछ, आत्मघाती हुनेछ उहाँहरूकै निम्ति। एक। दोस्रो समस्या नेकपा एमालेको मात्रै होइन। अस्ति नेकपा एमालेलाई अप्ठ्यारो पर्दा कतिपय दलहरू बोलेनन्, हामीले भन्यौँ उहाँहरूलाई
तर तपाईँहरू एकअर्काप्रति आक्रामक हुनुहुन्छ।
होइन, छैन, म त्यसमा आउँछु, त्यसमा म आउला, त्योभन्दा अगाडि मलाई यो कम्प्लिट गर्न दिनुहोस्। नेकपा एमालेको विरुद्ध मात्रै आक्रमण होइन है, यो त लोकतन्त्रमाथि आक्रमण हो। किनभने लोकतन्त्रको ब्युटी भनेकै अभिव्यक्ति स्वतन्त्रता, शान्तिपूर्ण भेला गर्न पाउने स्वतन्त्रता, सभा सङ्गठन गर्न पाउने स्वतन्त्रता, प्रेस स्वतन्त्रता र फरक मत। लोकतन्त्रमा तपाईँ र मेरो विचार एउटै हुनुपर्छ भन्ने त छैन, तर लोकतन्त्रको ब्युटी के हो र लोकतन्त्रको विशेषता के हो भने मलाई जतिसुकै मन नपर्ने विचार भए पनि तपाईँले बोल्न पाउनुहुन्छ, तपाईँलाई जतिसुकै मन नपर्ने विचार भए पनि मैले बोल्न पाउँछु। हो, त्यही असहमतिको बिचमा लोकतन्त्रले आफ्नो बाटो बनाउँछ। तर आज तराई मधेसमा मैले नभनेको पार्टी, मैले मन नपराएको पार्टी, मलाई मन नपर्ने विचार, मलाई मन नपर्ने मान्छे तल झर्नै पाउँदैन, जुन खालको चाहिँ एउटा निषेधको राजनीति गर्न खोजिँदैछ। अब आज त त्यो त रोग त सल्कियो। हिजो एमालेलाई पर्दाखेरि खुच्चिङ भन्नेहरू आज नवलपरासीमा काङ्ग्रेसको कार्यक्रमलाई डिस्टर्ब गर्ने भने, राप्रपाको कार्यक्रम हिजो डिस्टर्ब भयो, माओवादीको कार्यक्रम ठाउँ ठाउँमा डिस्टर्ब हुँदैछ। यो तरिका राम्रो हो र होइन? अथवा जहाँसम्म तपाईँले भन्नुभयो दूरी बढ्यो कि अथवा हामी चाहिँ के भन्दाखेरि कन्फ्रन्टेसनतिर गयौँ कि, बिल्कुलै होइन। हामी त सप्तरीकै कुरा गर्नुहुन्छ भने हामीले त पूर्व निर्धारित स्थान राजविराजको रङ्गशाला छोडेर त्योभन्दा 3 किलोमिटर माथि आएका हौँ। निर्धारित रुट समेत हामीले चेन्ज गरेका हौँ। त्यो कार्यक्रममा हामीले भाषण गरेर हाम्रो कार्यक्रम सकिएर 15 मिनट मात्रै त्यो घटना नभएर हामी निस्केको भए त कार्यक्रम त सकि नै सकेको थियो भन्दा मिडियालाई पनि मेरो आग्रह के छ भन्दाखेरि दुईटालाई तुलना नगर्नुहोस्। शान्तिपूर्ण भेला गर्ने एउटा पार्टी, त्यो भेला बिथोल्न जस्तोसुकै गलत क्रियाकलाप गर्ने अर्को पक्षलाई तुलना गर्ने कुरा पनि हुँदैन। यति हुँदाहुँदै पनि हामी मनमा कुनै पूर्वाग्रह पाल्दैनौँ। हामीले उहाँहरूलाई गलत बाटोबाट जान रोक्नको निम्ति आफ्नो तर्फबाट हामी प्रयत्न गर्छौँ, प्रयत्न गरिरहेका छौँ।
त्यो प्रयत्न भनेको के हो?
मूलतः तिनवटा कुरा हो। नम्बर 1, हामीले यति दुःख गरेर संविधान लिएर आयौँ, गणतन्त्र लिएर आयौँ। त्यो गणतन्त्र ल्याउने आन्दोलनमा आज कति चित्त बुझ्दैन होला मलाई मधेसी मोर्चाका कतिपय नेताहरू, उहाँहरूलाई पनि म चित्त बुझ्दैन होला, मेरा विचारहरू चित्त बुझ्दैनन् होला, आफ्नो ठाउँमा छ। तर हिजो त हामी सँगै थियौँ नि त। यस्तै क्रियाकलापले त हाम्रा उपलब्धिहरू त गुम्ने भए। हामीले उहाँहरूलाई गम्भीर हुन भनेका छौँ। सङ्घीयता यदि उहाँहरूको आन्दोलनको योगदान हो भन्ने उहाँहरूको दावा हो भने सङ्घीयता जोगाउन लाग्नुपर्ने सबभन्दा महत्त्वपूर्ण, सबभन्दा बढ्ता लाग्नुपर्ने मान्छे को? उहाँहरू नै हो नि त। तर आज उहाँहरूका क्रियाकलापले सङ्घीयताप्रति मान्छेहरूको मनमा प्रश्न मात्रै होइन, बिस्तारै बिस्तारै एउटा नकारात्मक मनोविज्ञान बन्दै गएको छ। अब मलाई पनि, म आफै सङ्घीयताको पक्षधर हुँ, तर यदि मलाई सोध्नुहुन्छ तपाईँले कि सङ्घीयता भनेको यदि पहाड र मधेसको बिचमा दूरी नै बढाउने चिज हो, तपाईँले मलाई देख्दा तपाईँ सशङ्कित हुनुपर्ने, मैले तपाईँलाई देख्दा सशङ्कित हुनुपर्ने, खालि आफ्नो जात र बिरादरी मात्रै प्रिय ठान लाग्ने, अर्को जात र अर्को बिरादरीको मान्छे देख्दाखेरि घृणा गर्नुपर्ने नै हो भने यो सङ्घीयता चाहिन्छ किन? यो प्रश्न त उठ्ने भयो नि त। तपाईँहरूका क्रियाकलापले सङ्घीयता धरापमा पर्दैछ, त्यसो नगरौँ भन्दैछौँ। एक। दोस्रो, ताजा जनादेशमा जाउँ। संविधानमा चित्त नबुझेका कतिपय कुराहरू होलान्, तपाईँहरूको आफ्नो कुराहरू, तपाईँहरूलाई परेका अप्ठ्याराहरू हामी बुझ्छौँ। हिजो धेरै चर्को कुरा गर्नुभयो, नयाँ संविधान लेख्छौँ भन्नुभयो, यो संविधान च्यात्छौँ भन्नुभयो, पुनर्लेखनका कुरा गर्नुभयो, 60 जनाभन्दा बढी मान्छेहरूको ज्यान गयो, यत्तिकै कसरी चुनावमा जाने, अप्ठ्यारो पनि होला।
त्यो बाटो त्यसमा सहजीकरण हामी गर्छौँ। तर समाधानको बाटो भनेको चाहिँ के भन्दाखेरि यो ताजा जनादेश नै हो, निर्वाचनमा जाउँ। हामी यसरी उहाँहरूलाई इन्भल्भ गर्न खोजिरहेका छौँ।
अब यो चुनाव जुन छ नि, निष्पक्ष तरिकाले कसरी सम्पन्न गर्ने र सबैको सहभागिता कसरी बढाउने, तपाईँको पार्टीभित्र निर्वाचनको परिचालन कसरी गरिराख्नु भएको छ?
तिनवटा कुरा। पहिलो कुरा, निर्वाचनको निष्पक्षताको निम्ति सबभन्दा बढी तत्पर हुनुपर्ने, सबभन्दा बढी चनाखो हुनुपर्ने स्वयं निर्वाचन आयोग हो। अहिले निर्वाचनलाई प्रभावित गर्ने अनेकौँ गलत कामहरू सरकारले गरिरहेको छ। उदाहरणको निम्ति बजेट वार्षिक कार्यक्रममा हुँदै नभएका, बजेटको रातो किताबमा कुनै पनि मन्त्रालयगत कार्यक्रममा नभएका चाहिँ अनेकौँ कार्यक्रमको निम्ति करोड होइन अरबौँ रुपियाँ उहाँहरूले खर्च गरिरहनु भएको छ। निर्वाचनको मुखमा निर्वाचन आचार संहिताको पुरा धज्जी उडाउने काम भएको छ। भर्खरै स्थानीय तहमा कर्मचारीहरू पदस्थापन भए। अब उपसचिव राख्नुपर्ने ठाउँमा आफ्नो मान्छे भएन भने शाखा अधिकृत दिनुभएको छ। शाखा अधिकृत राख्नुपर्ने ठाउँमा आफ्नो मान्छेलाई राख्नु पर्यो भने उपसचिव राख्नु भएको छ। स्थापित मापदण्डलाई पुरै उल्लङ्घन गरेर कर्मचारीको सरुवा, हेरफेर, बढुवाका कुराहरू भइरहेका छन्। तेस्रो, मन्त्रीहरू हिजो मात्रै पनि गृह मन्त्रालयलाई निर्वाचन आयोगले पत्र पठाएको छ, स्पष्टीकरण माग गरेको छ, गृहमन्त्री किन हेलिकप्टरमा गएर निर्वाचन प्रभावित गरेको। यस्ता कामहरू छन् जसमा निर्वाचन आयोग एकदम तत्पर हुनुपर्छ। यद्यपि हामीलाई के भ्रम छैन भने अबको यो 21औँ शताब्दीमा विक्रम सम्वतको यो 2074 लाग्ने बेलामा अथवा चुनाव हुँदा त 74 हुन्छ, 74मा आफ्नो अनुकूल पुलिस पठाएर, आफ्नो अनुकूल केही कर्मचारी पठाएर निर्वाचन प्रभावित गर्न सक्छु भनेर कसैले ठानेको छ भने त्यो हुनेवाला छैन। अब हाम्रा कर्मचारीहरू, हाम्रा प्रहरीहरू, हाम्रा चाहिँ अन्य संयन्त्रहरू आँखा चिम्लेर कुनै एउटा दल विशेषलाई सहयोग गर्ने मुडमा पनि छैनन्, किन देखिरहेछन् उनीहरू को सही छ कोही गलत छ भन्ने कुरा। लोकतन्त्रमा सरकार त आउँछन् जान्छन्, एउटा सरकारको आदेश पालना गरेर उनीहरू चाहिँ के भन्दाखेरि अन्धभक्त बन्न चाहँदैन, उनीहरूले नियम कानुनको पालना गर्छन्। तर सरकारबाट निर्वाचनमा लाई निष्पक्ष हुन नदिने, प्रभावित गर्ने कोसिस हुँदैछ, यसमा हामी ध्यान दिनुपर्छ।
किन गर्छ यस्तो सरकार, जबकि ऊ आफै निर्वाचनको पक्षमा छ अनि निर्वाचन गराउनु पर्यो, निर्वाचन सरकारका मन्त्रीहरूले यो चाहिँ आचार संहिताको उल्लङ्घन हो भन्ने थाहा छैन उहाँहरूलाई?
होइन, निर्वाचनको अब थाहा हुनुपर्ने हो, मन्त्री भएका मान्छेहरूलाई थाहा छैन त कसरी भन्नु, होइन? तर थाहा हुँदाहुँदै पनि उहाँहरूले उल्लङ्घन गर्नुभएको छ। दुईटा कुरा होला, निर्वाचन हुनु र निर्वाचन।
भनेपछि जसले चुनाव चाहेको छैन उसलाई बल पुग्छ नि त यसमा।
अब निश्चय नै यस्ता गतिविधिहरूले चुनाव नचाहनेहरूलाई बल पुग्छ। परिणामको समस्या दुर्भाग्य के भइदियो भने नि हाम्रो देशमा निर्वाचनलाई अनिवार्य रूपमा आफ्नो जिताहरूसँग जोडेर हेर्ने कुरा भयो। निर्वाचनमा जिताहरू स्वाभाविक हो। नेकपा एमाले के भनिरहेको छ भने यद्यपि नेकपा एमाले यो चुनावमा एकदमै ल्यान्डस्लाइड विजय हासिल गर्छ, हामीलाई कुनै दुविधा छैन, कुनै भ्रम छैन। तर पनि यदि नेकपा एमाले हार्ने नै अवस्था थियो भने पनि यति बेला तपाईँको अगाडि उभिरहेको यो प्रदीप ज्ञवाली यही भनिरहेको हुन्थ्यो, ठिक छ हाम्रो रिजल्ट धेरै राम्रो आउँदैन होला, तर चुनाव चाहिँ हुनुपर्छ। किन पार्टीहरूको जित हार ठुलो कुरा होइन, लोकतन्त्रले जित्नु पर्यो नि। तर हाम्रा सरकारमा रहेका कतिपय पार्टीहरूको मनोविज्ञान के भयो भने लोकतन्त्र हारे हारोस्, तर मैले चाहिँ जित्नुपर्छ, मेरो पार्टीले जित्नुपर्छ, मेरो मान्छेले जित्नुपर्छ, यो मनोविज्ञानले काम गरेको छ। त्यस कारणले चुनाव निष्पक्ष नगराउनेतिर त्यस्ता कामहरू छन् जसको हामीले लगातार विरोध गरिरहेका छौँ। जहाँसम्म नेकपा एमालेको आफ्नो तयारीको कुरा यहाँले गर्नुभएको छ, नेकपा एमाले त धेरै अगाडिदेखि नै निर्वाचनको निम्ति तमतयार भएर बसिरहेको पार्टी हो। यसबिचमा गएको 10 दिनकै कुरा गर्नु, करिब 15 दिनको कुरा गर्नुहुन्छ भने हामीले 10 दिन भनौँ, पहिलो स्थानीय तहको घोषणा हुने बित्तिकै हाम्रा सबै सङ्गठनात्मक संरचनाहरूलाई 744वटा महानगरपालिका, नगरपालिका र उपमहानगरपालिका, नगरपालिका र गाउँपालिकामा त्यो ढाँचामा ढालिसक्यौँ। हाम्रो हिजोको सङ्गठनात्मक ढाँचा अब स्थानीय तह अनुरूप बन्यो। एक। दोस्रो, हामीले उम्मेदवारी छनौटको मापदण्ड, उम्मेदवारको मापदण्ड, उम्मेदवार छनौटको विधि, यसको तौर तरिका, निर्वाचनमा पालना गर्नुपर्ने नीति नियमहरू र चाहिँ तत्काल निर्वाचनको तयारीका लागि गर्नुपर्ने कामहरूको सन्दर्भमा तल तल सर्कुलर पठाइसक्यौँ। ती हाम्रा तल्ला मातहत कमिटीहरूले त्यो कामहरू थालि नै सके। तेस्रो, हामी स्थानीय चुनावमा हाम्रा मेजर मुद्दाहरू के हुन् त्यस सम्बन्धी हाम्रा घोषणापत्रहरू, हाम्रा प्रतिबद्धताहरूको तयारी गरिरहेका छौँ र त्यो छिटै हामीले सार्वजनिक गर्छौँ। यसरी नेकपा एमाले निर्वाचनको तयारीमा पूर्ण रूपले केन्द्रित भएर लागेको स्थिति छ।
धेरै धेरै तपाईँलाई धन्यवाद। तपाईँले निर्वाचनसँग सम्बन्धित कुराहरू र आफ्नो पार्टीको गतिविधिबारे हामीलाई जानकारी गराउनुभयो। दर्शकवृन्द, प्रदीप ज्ञवाली नेकपा एमालेका नेता, जसले हामीलाई जानकारी गराउनुभयो, उहाँको पार्टी प्रमुख विपक्षी भएर पनि निर्वाचनलाई निष्पक्ष शान्तिपूर्ण तवरले सम्पन्न गराउन सरकारको खबरदारी गर्दैछन् र निर्वाचनलाई एउटा संविधान कार्यान्वयनको सन्दर्भमा उपयोग गर्नुपर्छ र संविधान कार्यान्वयनको पक्षलाई बलियो बनाउन निर्वाचनको अपरिहार्यता रहेको उहाँको भनाइ छ।
कार्यक्रम सम्बन्धी कुनै गुनासा र सुझाव भए हामीलाई 01 50 10 806मा प्रत्यक्ष सम्पर्क गर्न सक्नुहुनेछ। हवस् त, निर्वाचन विशेष प्रस्तुति स्थानीय निर्वाचन 2074 को आजको श्रृङ्खला आजलाई यति नै। अर्को साता यस्तै निर्वाचन सम्बन्धी नयाँ नयाँ विषय र प्रसङ्गका साथ उपस्थित हुनेछौँ। हेर्दै रहनुहोला माउन्टेन टेलिभिजन। नमस्कार।